अनि यता काटेको भनेपछि
हानी त्यहाँ भनेको छ दुई ठाउँ कि तिन ठाउँ होइन, एउटा यहाँ।
एक ठाउँ मात्रै हो, सिर्फ यहीँ मात्रै हो है।
हजुर,
अनि यो पोस्टमार्टम हिजो गर्दाखेरि चाहिँ एक भित्ता बराबर यहाँ ठ्याक्कै यहीँ सामान भाँसिने गरी हानेको रहेछ है।
यहाँ पनि छ यहाँ।
त फोक्सो यति छेडिने गरी हानेको रहेछ।
भनेपछि छुरीले हानेको के भने चाहिँ अन the स्पटै गएछ मान्छे।
आदर दर्शक भाइ, म कार्यक्रम प्रस्तोता महल लिम्बू तपाईँको बिचमा उपस्थित भइसकेको छु। दमक ग्याङ फाइट 2076 3 महिना 8 गते जुन भएको घटना गम्भीर घटना भएको छ, चासोको विषय छ। नेपाल सरकार स्थानीय सरकारको पहल कदमी कस्तो भएको छ भन्ने जिज्ञासा तपाईँहरूलाई होला र यहाँ हामी सहकार्य र हामी यसलाई अनुसन्धानको गहिराइमा पुगिसकेका छौँ र अझै पनि सत्य तथ्य आउन बाँकी नै छ। केही अपराधीहरूलाई पक्रिसकेको यहाँ जानकारी भइसकेको छ र विक्रम लिम्बूको परिवारको मागलाई ध्यान आकर्षण राख्ने हो भने प्रणीत सम्पूर्ण दर्शकहरूमा म दमकको ग्याङ फाइटमा मृत्यु भएको विक्रम याक्खा लिम्बूको केही जीवनका व्यथाहरू अनि ती बितेका केही पलहरूको सम्झना अनि ती रूपीहरू अनि ती कलकलाउँदा ती वैश्यहरू ढलेपछि परिवारहरू शोक मनेछ। नहोस् किन कलिलो उमेरको बाल्यकालदेखि साथीहरूसँग रमाउने अत्यन्तै स्वभावको विक्रम याक्खा लिम्बू आज हामीसम्म छैन। घटना 2076 3 महिना 8 गते साँझ 3-4 बजेको घटना हो। 40-50 जनाको ग्याङ फाइटमा विक्रम लिम्बूको मृत्यु भयो भने उसको सह यात्री साथीहरू दुईजना घाइते र अपराधीहरू केही पक्राउ परेको सूचना भएको छ। विक्रम लिम्बूको आमा भन्छ, केही महिना अगाडि होलीमा विवाद थियो, हामीले जरिमाना तिरेका थियौँ, तिरिसकेपछि मिलिसकेको थियो अनि हामी ढुक्क थियौँ। विक्रमको साथीहरू भन्छ, हामी मिल्नको लागि बोलाइएको थियो, मिल्न जाँदाखेरि हामीले झुक्काएर पछाडिबाट छुरा प्रहार भयो। सँगै हिँडेको साथी, सँगै बसेको साथी हिजो जस्तो लाग्छ, आज जस्तो लाग्छ, तिनी संसार छोडेर आज खरानी भइसकेको छ। कतै सपना त होइन जस्तो पनि लाग्छ। आमा भन्छ, छोरालाई भेट्न गएँ, छोरा जाँदाखेरि थिएन, सकिसकेको थियो। अनि उनका दिदी दुईजना भन्छन्, अपराधीलाई जन्मकैद हुनुपर्छ अनि हामीलाई न्यायको लागि स्थानीय सरकार र नेपाल सरकारले किराया खर्च दिनुपर्छ। हाम्रो आर्थिक अवस्था सबैले देखिसकेको छ। बिहान के खाउँला भोलि के खाउँला भन्दै हामी बसेका परिवार अनि ती सोझा आमा बुवा अनि कतक्क मन किन नखला र सारा नेपालीको मनहरू रुवाउँछ यी कथाले। हामी भन्छौँ सबैभन्दा ठुलो कुरो चेतना अनि चेतना फैलाएपछि अनि मात्रै केही घटनाहरू घट्न सक्छ भन्ने हामी आग्रह गर्छौँ। सामाजिक सञ्जाल तथा व्यक्तित्वहरूसँग धेरै कुराकानीहरू गरिरहँदाखेरि पूर्वदेखि महाकाली, तराईदेखि पहाडसम्म आज जताततै हत्या हत्या, आमालाई छोराले, छोरालाई बाउलाई, छोरीले बाउले अनि ज्वाइँले ससुरालाई, यस्तै यस्तै पाँच थरमा घटना घटेको थियो। मामा परिवारको हत्या भएको थियो। आज फेरि दमकमा सपना जस्तै भयो यी घटनाहरू। त्यसैबीच हामी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ विक्रम लिम्बू याक्खाको दमक 2मा उहाँको घर छ, खराया कटेज भनेर चिनिन्छ, त्यहाँको माथिल्लोपट्टि छेउमा घर छ। आज उहाँहरूको परिवार स्तब्ध छ। हामी चाहन्छौँ उहाँको आत्मालाई शान्ति मिलोस् अनि हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता मोहन लिम्बू सधैँ चाहिँ तपाईँहरूको सामु म हरेक कार्यक्रम लिएर वाचन गर्नेछु र लिएर आउनेछु सत्य तथ्य घटनालाई निहालेर नजिकबाट तपाईँहरूको बिचमा ल्याउने अनि संसारमा रहेका हरेक नेपालीहरूको मनमा इन्टरनेट मार्फतबाट तपाईँहरूलाई ताजा ताजा अपडेट समाचार देखाउनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिनुभन्दा अगाडि इलाम युट्युब खबरलाई तपाईँहरूले सेयर अनि सब्सक्राइब लाइक गर्नुहोला। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने फेरि गर्नुहोला, तपाईँहरूले ताजा ताजा अपडेटहरू पाउनुहुनेछ भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।